आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो च्यानल वेलफेयर मिडियामा फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला हामी तपाईँलाई महेन्द्र राजमार्ग अन्तर्गत मोरङको मङ्गलबारेदेखि झापाको केर्कासम्मको दृश्य देखाउन लागिरहेको छौँ। यो सडकको दृश्य देखिराख्नु भएको छ। दृश्यमा हामी सडक खाल्टाखुल्टी भएको, यो असारको पानीले गर्दाखेरि खाल्टाखुल्टी भएको देखिरहेको छौँ। यो खाल्टा वर्षेनी यसरी नै हुने गर्छ र सडक हेर्ने निकाय जो सडक विभाग छ, सडक विभागले यसरी नै वर्षेनी यसो टालटुल गर्ने अनि फेरि यसरी नै चलाउने गरिरहेको हामीले देखिरहेको छौँ। यसपालि थुप्रै व्यक्तिहरू यस्तो खाल्टामा परेर दुर्घटनामा पर्नुभएको छ, सख्त घाइते हुनुभएको छ, मरणासन्न हुनुभएको छ। त्यसैले पनि हामी यसलाई अलिकति चासोपूर्ण तरिकाले यहाँहरूमा प्रसारण गरिरहेको छौँ। यदि तपाईँ पनि दिउँसो त सजग भएर यो रोडमा हिँड्नै पर्ने हुन्छ तपाईँले। यदि तपाईँ रातको समयमा हिँड्दै हुनुहुन्छ भने पनि धेरै सजग भएर हिँड्नु म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। यो निकै नै गहिरो गहिरो खाल्टा छ। चाहिँ तपाईँको यो खाल्टामा यदि तपाईँ पर्नुभयो भने तपाईँलाई निकै यो गाडी जोगाउन निकै नै कठिनाइ हुनेछ। म यहाँलाई जानकारी गराउन चाहन्छु। यति बेला यो खाल्टाहरू हामी आम सर्वसाधारणको लागि, जो हामी सवारी चालक महानुभावहरूको लागि भने एउटा पासो जत्तिकै हाइवेमा राखिएको पासो जत्तिकै भइरहेको छ। म यहाँ यो भिडियो देखाउँदै गर्दाखेरि तपाईँहरूलाई कोही व्यक्तिसँग पनि म जोड्न चाहन्छु। कोही व्यक्ति हुनुहुन्छ जो यस खाल्टाबाट चाहिँ दुर्घटनामा पर्नु भएको थियो र सख्त घाइते हुनुभएको थियो। तिनजना व्यक्ति, बुबा, श्रीमती, श्रीमान श्रीमती, त्यसपछि छोरी, तिनजना यो पर चाहिँ उर्लाबारी छेउमा दुर्घटनामा पर्नुभएको। दुर्घटना पनि यतिसम्म कि यो खाल्टामा परिसकेपछि चाहिँ गाडीको अवस्थाहरू थियो। हामीले त्यो दृश्य त कैद गर्न पाएनौँ, तर उहाँको त्यही। आदरणीय दर्शक महानुभावहरू, म फेरि पनि तपाईँहरूलाई एकचोटि अनुरोध गर्न चाहन्छु, रातको समयमा यो सडकमा हिँड्दै हुनुहुन्छ भने तपाईँ अलिक ध्यानपूर्वक हिँड्नुहोला। ठुल्ठुलो खाल्टाहरू परेको छ यो सडकमा र दुर्घटना हुने चान्स बढी नै छ। यति धेरै खाल्टा कि तपाईँको उर्लाबारी मङ्गलबारेदेखि यता झापा केर्कासम्म, मोरङको उर्लाबारीदेखि झापाको केर्कासम्मको खाल्टाखुल्टी गर्ने हो भने हजारौँको सङ्ख्यामा खाल्टाखुल्टीहरू छ। यो खाल्टाखुल्टीहरू अझैसम्म पुरिएको अवस्था छैन। पुरिँदाखेरि पनि यसलाई व्यवस्थित तरिकाले प्रत्येक वर्ष पुरिँदैन, यसलाई टालटुल गरिन्छ र टालटुल गरेरै चाहिँ जीवनै वर्षौँ बिताइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ फेरि पनि सजग हुनुहोला। यो चाहिँ एकदमै महेन्द्र राजमार्गमा पासो जत्तिकै, मान्छेको लागि पासो जत्तिकै भएको हो, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सडक भत्किएको समाचारको विषयमा कुरा गर्नको लागि म अहिले कविराज राईसँग आइपुगेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ दुर्घटनामा पर्नुभयो।
हजुर, दुर्घटनामा अस्ति असार 21 गते बद्रीसम्म जाने क्रममा चाहिँ मङ्गलबारे र त्यो बग्राकोटाको बिचमा चाहिँ बेलुका 8:20 एक्सिडेन्ट भएको थियो, जसमा चाहिँ अब मलाई थाहा थिएन, म सेफली नै कुदाउने मान्छे, लगभग 15 वर्ष हो कुदाएको। बिचमा चाहिँ सेफ हुन्छ, बिच लाइनमा कुदाउँदाखेरि ठ्याक्क बिचमै खाल्टो रहेछ। अब त्यो खाल्टो हुँदाखेरि अब एकैचोटि त्यो खाल्टोमा पऱ्यो, खाल्टोमा परेपछि चक्काको हावा गयो, चक्काको हावा गइसके पछाडि चक्का नै निस्क्यो, चक्काबाट टायरै निस्केको पछाडि चाहिँ हामी होइन सडकमा लड्न पुगेको थियौँ। त्यस पछाडि चाहिँ अब हामी अचेत अवस्था पुग्दाखेरि म केही होसमा भएकोले गर्दाखेरि मैले चाहिँ नानी प्लस अब श्रीमतीलाई उठाएर चाहिँ न्युरो हस्पिटल विराटनगरसम्म चाहिँ पुऱ्याएर करिब 9 दिनसम्म चाहिँ त्यहाँ राखेपछि केही सुधार भएर भर्खरै घर फर्किएको छु।
तपाईँ जहाँ दुर्घटनामा पर्नुभयो त्यहाँ मात्र नभएर यो झापा र मोरङको विभिन्न ठाउँहरूमा चाहिँ धेरैभन्दा धेरै खाल्टोहरू छ। यो खाल्टोहरू हुनुमा कसको कमजोरी अथवा के कुरा चाहिँ नमिले जस्तो लाग्छ तपाईँलाई?
अब यसको हेर्ने पक्ष भनेको सडक डिभिजनले हेर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। अब मैले पनि अब यो त्यति याद नगरेको विषय होइन, तर पनि अब बिचमा धेरै खाल्टाखुल्टी हुँदाखेरि म जस्तो दिनमा सयौँजना घाइते भइरहेको, धेरैजना दुर्घटना परेर मृत्यु पनि भइरहेको अवस्था छ होइन। त्यसो हुँदाखेरि यो चाहिँ राज्य पक्षको कमजोरी देखिन्छ एक, र त्यसमध्ये अब सडक डिभिजनले जुन हेर्नुपर्ने, सडक डिभिजनले पनि लापरवाही गरेको होला। अब टेबलमा बसेर कागज मिलाएर खाने कामभन्दा बढी गरे जस्तो लाग्दैन होइन। अब बजेट लाखौँ करोडौँ आउँछ भन्ने सुनिन्छ होइन, कम्तीमा भनेपछि कम्तीमा सडकमा के कस्तो दुर्घटनाहरू हुन्छ, त्यो वस्तु स्थिति जब त्यो खालको परिस्थिति सिर्जना हुँदाखेरि कम्तीमा उनीहरूले ध्यान दिन नदिएर कम्तीमा सडकमा त्यस्तो खाल्टाखुल्टी छ, बाटो बिग्रिँदा पनि अन्तिममा अब त्यो महिनौ दिनसम्म पनि नबनाएको अवस्था चाहिँ हो। तर पनि अब यो सानो कुरा उनीहरूको लागि हुनसक्छ, तर आज दिनमा लाखौँ सयौँजना चाहिँ अब घाइते भएर एक्सिडेन्ट भएर अब हस्पिटलमा उपचार गर्ने क्रममा कसैको अब होइन अब 2 लाख 5 लाखभन्दा बढी सिधेको छ र सबैसँग पैसा हुन्छ भन्ने पनि छैन र तर पनि हामीले उपचार गर्नुपर्ने हुन्छ, किनकि हाम्रो अब ज्यानभन्दा ठुलो पैसा होइन भनेर कति अब पैसा नहुने साथीहरूले पनि उपचार त्यसरी गरेर होइन घर फर्केको मैले त्यहाँ बस्दा देखेँ। त्यसो हुँदाखेरि यो चाहिँ अब राज्य पक्षले अलिकति र सडक डिभिजनले पनि यो चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। अब टेबलमा बसेर मात्रै अब त्यो के अरे जागिर पकाउने भन्दा पनि कम्तीमा आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ सल्लाह सुझाव हो।
हामी सवारी धनीहरूले सडक कर तिरेका हुन्छौँ होइन, यो करको पैसाले त्यो तुरुन्तै बनिरहेको अवस्था देखिँदैन। अब हामीले सडकको पैसा तिरेर त्यही सडकमा हामी लडेर दुर्घटनामा परेर चाहिँ हामी घाइते हुन्छौँ भने यो कसले को जवाबदेही हुनुपर्छ, तपाईँलाई के लाग्छ?
अनि यो त अब त्यो त पहिलो नम्बरमा त अब हामी सचेत नागरिक भएको हैसियतले हामी पनि सजग त हुनुपर्छ। तर सजग हुँदा हुँदै पनि त्योभन्दा बढी जिम्मेवारी चाहिँ सडक डिभिजन र सरकार राज्य नै अब यसको जिम्मेवारी हुनुपर्छ। किनकि अब हामीले तिरेको कर, तिरेको ट्याक्सहरू कम्तीमा त्यो विकास निर्माणमा जुन लगाउनु पर्ने, तर त्यो चाहिँ उनीहरूले अब सही ठाउँमा सदुपयोग नगरेको मैले महसुस गरेको छु।
भनेपछि अब त्यो सही ठाउँमा सदुपयोग भएको छैन हामीले तिरेको कर। अब तपाईँ दुर्घटनामा पर्नुभयो, थुप्रै तिनजना, तपाईँ बुबा आमा र छोरी तिनजना दुर्घटनामा पर्नुभयो, अस्पताल बसाइको क्रममा थुप्रै खर्चहरू पनि भयो। यो स्वयं तपाईँ आफैले कुनै पनि निकायले तपाईँलाई यो खर्च बापतको रकमहरू उपलब्ध गराएको छैन, आफै आफ्नो उपचार आफै गराउनु भयो?
छैन, कसैले अब सहयोग गर्ने त अब कुरै छैन होइन। अब आफूले नभए पनि अब खोजेर भए पनि उपचार गरेर गर्नुपर्ने अवस्था धेरैको छ। त्यसमध्ये मैले पनि आफै अनि कति खर्च कति जस अब 9-10 दिन बस्दाखेरि आइसियुमा मेरो 2-2.5 लाख जस्तो सिद्धियो भने अब त्यहाँ अझै महिनौ दिनसम्म बस्नेहरू पनि देखेँ होइन, एक्सिडेन्ट परेको केसहरूमा। त्यसमा उनीहरूको 15-20 लाख 20-50 लाखभन्दा बढी खर्च भएको पनि देखियो। त्यसो हुँदाखेरि एकदमै यो गाह्रोको विषय हो होइन। सबैसँग पैसा हुँदैन, सबैसँग अब त्यो पुँजी हुँदैन। अब हाम्रो नेपालमा प्रायः प्रायः होइन अब हामी जनताहरू त्यति अब सम्पन्न पनि छैनौँ। त्यसो हुँदाखेरि यस्तो भइरहँदाखेरि कम्तीमा अब हामी आफै सेफ भएर हिँड्दा हिँड्दा पनि हामी जस्तो व्यक्तिहरू नै अब परिन्छ भने अब झन् त्यो रफ कुदाउने, त्यो माथि अब कतिलाई अब त्यो ज्ञान पनि हुँदैन होइन। अब त्यस्तो व्यक्तिहरू पर्दाखेरि एकदमै अब उनीहरूको अवस्थाहरू ज्यादै गाह्रो भएको देखिरहेको छु होइन।
तपाईँको विचारमा यसको लागि जिम्मेवार निकाय को?
अब सडक हेर्ने काम भनेको सडक डिभिजनले हो, त्यसको जिम्मा अब राज्यले अब दिएको होला। तर सडक डिभिजनले चाहिँ कम्तीमा त्यो हेक्का हुनु पऱ्यो कि कम्तीमा मेरो फिल्ड कहाँ छ र यो हुन्छ नि अब समय सान्दर्भिक अब सडकहरूमा जस्तो बर्खाको बेला चाहिँ अब बढी पानी पर्दाखेरि गाडी धेरै कुद्दाखेरि अब बाटो भत्क्यो भने अब कम्तीमा त्यसलाई चाहिँ होइन अब अवस्था हेरेर त्यसलाई चाहिँ अब कम्तीमा मर्मत गर्नु पऱ्यो होइन। यो भनेको सडक डिभिजन नै हो जस्तो लाग्छ मलाई होइन, किनकि अब त्यसको जिम्मा नै त्यो हो, किनकि अब उसको पाटो नै त्यो भएपछि अन्तिममा कम्तीमा सडक डिभिजनले चाहिँ त्यो अलिक ध्यान दिनुपर्छ।
अन्त्यमा जो अरू पनि सवारी चालक महानुभावहरू हुनुहुन्छ, विशेष गरेर राति सवारी चलाउने जो सवारी चालक हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ सुझाव के छ भने कम्तीमा सवारी कुदाउँदाखेरि होइन कम्तीमा आफूले त्यो ध्यान दिनु पर्यो। आफू जब अब सवारी कुदाउँदैछु भनेपछि कम्तीमा आफूले राम्रो ड्राइभ गर्नु पर्यो, अब जाँड रक्सी नखाई कुदाउनु पर्यो, आफू फ्रेस र फ्रेस भएर कुदाउनु पर्यो होइन। र कम्तीमा अब स्पिड धेरै कुदाउनु भएन होइन। अब राति कुदाउँदाखेरि अझै खतरा हुन्छ होइन। त्यसो हुँदाखेरि त्यसमा पनि अब हामीले ध्यान केन्द्रित गर्नु पर्यो र हामीले लाइफ ज्याकेटहरू भयो, हेलमेट कम्तीमा अब त्यहाँ अगाडि पछाडि बस्यो भने कम्तीमा दुईजनाले हेलमेट लाउनु पर्यो। जस्तै अरू पनि कुराहरूमा हामीले ध्यान दिनु सक्यो भने कम्तीमा हामी सवारी साधनमा कुद्ने साथी भाइ हामी जो कोही पनि अब सेफ हुन सक्छौँ। र अब आफूले कुदाइरहँदा पनि अब अरू गाडीहरूले पनि हान्नु सक्छ, किनकि सबै अब कुराहरूबाट सेफ हुनुको लागि चाहिँ कम्तीमा आफूले नै ध्यान दिनुपर्छ होइन जस्तो लाग्छ मलाई। त्यो भएकोले गर्दाखेरि सबै साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि हामी कम्तीमा सवारी साधन कुदाउँदाखेरि होइन कम्तीमा ध्यान दिएर कुदाउनुपर्छ। अरू यो मापासीहरू नगरिकन होइन अब लाइफ ज्याकेट हेलमेटहरू अनिवार्य अगाडि पछाडि बस्न लाएर चाहिँ कुदाउनुपर्छ, जसले गर्दा चाहिँ हामी सवारी साधन हुनबाट दुर्घटना हुनबाट चाहिँ हामी जोगिन सक्छौँ।
अन्त्यमा फेरि पनि एउटा प्रश्न, यो खाल्टाखुल्टीको विषयमा तुरन्तै सडक डिभिजनले के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सडक डिभिजनले अब हेरेर अब त्यो स्थलगत हेरेर अन्तिममा चाहिँ अब जहाँ जहाँ खाल्टो भएको छ त्यसलाई चाहिँ अब एकदमै मजाले होइन त्यो स्ल्याब लाएर त्यो खाल्टाखुल्टी पुर्नुपर्ने देखिन्छ। बाहिर त्यो पुर्नु सकेन भने अब धेरैजना चाहिँ अकालमा मृत्यु हुने सम्भावना बढी देखिन्छ। र मैले धेरै पनि यहाँ त अब हजारौँ त्यस्तो खाल्टाखुल्टी छन्, त्यो खाल्टाखुल्टीहरू होइन अहिलेसम्म अब पुर्ने जुन अब भनौँ न कुराहरू पनि अगाडि बढेको देखिँदैन, किनकि अब दिनमा धेरै एक्सिडेन्ट भएर अब धेरैजना चाहिँ अब होइन अब अस्पतालको मुखमा सहीमा पुगिरहेछ, कति चाहिँ मृत्यु नै भइरहेछ, तर पनि अझै ध्यान केन्द्रित भइरहेको छैन। र स्थानीय अब सरकार छ, स्थानीय सरकारले पनि त्यो ध्यान दिनु पर्यो होइन। त्यसो हुनाले सबैले ध्यान दिनु पर्यो, चासो राख्नु पर्यो।